सिक्ने नै सबैभन्दा ठुलो कुरा हो, बिजनेस होइन।
सेतामे हिमाल।
Good afternoon, thank you.
उभिएको छ।
यहाँ आन्टी चाहिँ हाम्रो कुक हुनुहुन्छ मिलेर।
निलो यो आकाश।
आफ्नो जुन संस्कृति, आफ्नो परम्परा जुन छ।
इन्सपायर गरेको के सिक्किमले।
फर्किएर हेर्छु म आफ्नै विगततिर, कति बाटा हिँडियो भनेर मुसाफिर।
नमस्ते, तासी देलेक, फ्याफुल्ला। सो गाइज, मलाई चाहिँ यसरी इन्ट्रो बनाउनु मन लाग्दैन, बिकज मेरो ठुलो जोजोले भन्नुहुन्छ कि गाडीमा प्लिज इन्ट्रो नबना न, it's not good, like it's not look like nice यस्तो भन्छ के। सो घरमै बना। तर हामीले, म अहिले भर्खर उठेको थियो, अनि छिटो आशिष दालाई, मैले निर्मल जोजोलाई कल गरेँ कि निर्मल जो, आज जहाँ पनि जानुहुन्छ मेरो लुगा चाहिँ ल्याइदिनु ल भने, फेरि आशिष दालाई कल गरिहालेछ। अनि ठाउँको ठाउँ हामीहरू ब्रेकफास्ट गऱ्यौँ अनि रेडी भएर निस्किहाल्यो। सो त्यही भएर मलाई इन्ट्रो गर्नु नै पाइनँ के। सो आज चाहिँ हामीहरू निस्केको, निर्मल जो, what is the plan today?
We are going to a school, Payong, Linggi Payong School.
Okay, कति टाढो छ यहाँदेखि?
है, यहाँबाट लगभग कति हौ? 1.5-2 घन्टा? 1.5 घन्टा।
सो ओके गाइज, निर्मल जोजोको लाइफ चाहिँ guys bullet train, not only निर्मल जोजो, दुइटै निर्मल जोजो हो। एकजनाको नाम चाहिँ आशिष जोजो अनि एकजनाको नाम चाहिँ निर्मल जोजो। तर आशिष जोजोको रियल नेम चाहिँ, खास नाम चाहिँ निर्मल नै हो, निर्मल गुरुङ। अनि एकजना निर्मल मगरसँग म गइरहेको छौँ। अनि यस्तो नै हो निर्मल जोजो। अनि
कस्तो हुँदैछ तिम्रो गान्तोक ट्रिप?
यस्तो बुलेट ट्रेन गाइस, कसम, के अरे, बिस्तारमा राख्यो, फेरि उठ्यो, राख्यो, उठ्यो, कसम। तर मजा आउँदैछ। त्यही जिन्दगीमा नि काम छ भने चाहिँ लाइफ ब्युटिफुल हुन्छ कि, काम छैन भने चाहिँ ब्युटिफुल हुँदैन। सो त्यही भएर मलाई गान्तोक आएपछि चाहिँ यो मजा लाग्छ कि लाइफ, बिजी लाइफ हेर्नु मजा लाग्छ। अब त म त त्यही भनेको नि गाइस, निर्मल जोजोलाई मलाई सिक्किम क्रोनिकलमा एउटा जब दिइदिनु न भनेको नि, क्यामेरा पक्रिनेको जब। सो ओके गाइस, यसरी नै भन्दै आजको यो रिल्स स्टार्ट गरेको छु। भोको कमाएर जाँदैछ भनेर। So hello, good morning निर्मल जो।
गुड मर्निङ सबैजनालाई, फ्याफुल्ला, नमस्ते।
गुड मर्निङ आशिष दा।
Good morning.
आज चाहिँ हामीले अलिकति मतलब गाडीमै उयो गुड मर्निङ टाइपको भयो। We are really sorry है निर्मल जो। सो किनकि 2 घन्टाको बाटो हो नि त, अनि फेरि त्यहाँ गएर इन्ट्रोडक्सन के गरौँ भनेर। सो आजको स्टोरी के छ, के के छैन, तपाईँहरू सबैजनालाई थाहा छ। निर्मल जोजोसँग हिँड्यो भने त कति इन्सपायरिङ स्टोरिजहरू मलाई कभर अप गर्नु पाउँछ कि। And I am so much happy. Let's go and let's start the vlog है। लु, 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 लु। हेलो। हाम्रो बचपनको याद होइन? Hey, so cute. Good afternoon. Thank you. Thank you. Good afternoon. Good afternoon, sir. Good afternoon.
ताम्बे सर चाहिँ उसको ससुरा बिमार भएर पुणेमा छ नि त, अन्त छोपेर सरलाई फोन गरेँ कि म जान्छु।
Hello.
School त दामी रहेछ नि तपाईँहरूको।
Hello. Morning, sir. Afternoon भइसक्यो होला अहिले है। हामीहरू मर्निङमा निस्केको। हजुर।
सोलर प्यानलले चल्छ यो।
यहाँ इलेक्ट्रिसिटीको कनेक्सन छैन।
यो चाहिँ डल्लै सोलर प्यानल। सो हामी पायोङ स्कुलमा छौँ होइन, पायोङ सेकेन्डरी स्कुल।
Secondary school.
यो स्कुल चाहिँ एउटा मोडल स्कुल हो, किनभने तपाईँहरूले एकछिनमा चाल पाउनुहुन्छ होइन। एकदमै यो स्कुलले चाहिँ एउटा इक्जाम्पल सेटअप गरेको छ। यहाँ आउनु चाहिँ एकदम डिफिकल्टी छ होइन, रोडको कन्डिसन ठिक छैन, तर यहाँ आइसकेपछि चाहिँ च्यालेन्जेसको बिचमा पनि मान्छेहरूले अचिभमेन्ट लिनु सक्दो रहेछ भन्ने चाहिँ यो इक्जाम्पल हो होइन।
है मेरो है। के चाहिँ? के दिनु? हँ? हुन्छ, जानुहोस् न। यो स्कुल चाहिँ पुरा सोलर प्यानलले चल्छ अरे। सो अहिले म जहाँ आएको छु, जिन्दगीको सबसे फर्स्ट हाम्रो आमा बाबा भन्दा पनि हामीलाई सबै दुनियाँ सिकाउने भनेको नै टिचर हुन्छ। अनि I'm very excited, आज म स्कुल भिजिट गर्नु आएको छु है। अनि हेर्नेछौँ यहाँमा के के हुन्छ।
बारी चाहिँ कुन चाहिँ तपाईँहरूले? सर, यता बस्नुहोस् न। इन्सपायर गरोस् भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अस्ति अब भाइले मलाई पठायो, मेरो अफिसको स्टाफ हो, यो स्टोरी राम्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ भरे मैले यसो हेर्दाखेरि राम्रो लाग्यो क्या हौ, किनभने अब ब्यागलेस डे त सायद थुप्रै स्कुलमा गर्छ होला, तर अब त्यसको एउटा इम्प्याक्ट र एउटा प्रडक्ट जुन निक्लिन्छ नि, त्यो चाहिँ अब I think तपाईँहरूको पायोङले, अब लिङ्गी पायोङले दामी गर्यो जस्तो लाग्यो मलाई क्या हौ, किनभने अब एउटा सेल्फ सस्टेन, एउटा के भन्छ, खालि खेती गर्नु मात्रै होइन नि, तर नानीहरूलाई चाहिँ त्यो सोइलसँग मिलाउनु होइन, नानीहरूलाई त्यो सिकाउनु चाहिँ अब यति राम्रो कुरो हो नि। अब त्यो चाहिँ किताबी नलेजदेखि बाहिरको कुरा आउँछ नि है। त्यसले अहिले त अब सबैजनाले अर्ग्यानिक भन्छ, फार्मिङमा जाँदैछ वापस, फार्मिङमा फेरि सबैजना कनेक्ट हुँदैछ नि। त्यसले गर्दा चाहिँ राम्रो लाग्यो क्या मलाई यो तपाईँहरूको इनिसिएटिभ चाहिँ नि। त्यही हो स्टोरी चाहिँ अब त्यो। अन्त त्यसमा चाहिँ अब त्यही कसरी तपाईँहरूले सुरु गर्नुभयो है? अन्त अब मैले एउटा इन्फर्मेसन चाहिँ पाएको, त्यो चाहिँ गलत रहेछ। त्यो ल्यान्ड तपाईँहरूले लिजमा लिएको छ। काँक्रा हो, अनि स्टुडेन्ट र टिचर्सहरूले खेती गरेको काँक्रा हो। यो चाहिँ टोटली अर्ग्यानिक हो। So this is the example and the final product जो हामीले आज देखिरहेका छौँ। इन्सपाइरिङ है।
सबैजनालाई थाहै छ कि म अहिले छु सिक्किममा। अनि सिक्किम आएपछि तपाईँहरू सबैजनालाई थाहा छ कि सिक्किमले हर बार, हर बार रेकर्ड क्रिएट गरेको, गरे, गरेको, गरे हुन्छ होइन। सो आज यसरी नै रेकर्ड क्रिएट गरेको छ एउटा स्कुलले, र यो स्कुल चाहिँ म मेरो युट्युब फ्यामिलीलाई देखाउनु चाहन्छु र यो स्कुल चाहिँ वर्ल्ड वाइड तपाईँहरूले यो सेयर गरिदिनुहोस् कि स्कुलमा यस्तो चिजहरू पनि गराउनुपर्छ टिचरहरूले। अनि यस्तो होइन कि एभ्रिथिङ गभर्मेन्टले नै गराउनुपर्छ, एभ्रिथिङ रुल एन्ड रेगुलेसनमा नै हिँड्नुपर्छ भनेर हुँदैन कि। कति कुरा चाहिँ तपाईँहरूले सिक्नुपर्ने हुन्छ, बाई टिचरहरूले नै सिकाउनु सक्नुहुन्छ क्या। सो यसरी नै हामीहरू आज एउटा स्कुलमा आइपुगिसकेको छौँ। We are in South Sikkim. अनि आज यहाँको म सबै डिटेल्स बताउँछु कि तपाईँहरूलाई के कस्तो हुन्छ, के के हुन्छ भनेर। I'm so much happy कि म यस्तो भिडियोहरू सेयर गर्नु पाउँदैछ भनेर। सो अहिले चाहिँ हामीहरू जो जाँदैछौँ ठाउँमा, अहिले स्कुलको सायद आफ्टरनुन पिरियड चलिरहेछ ल, कस्तो आयो। अहिले चाहिँ हामीहरू सबैजना जाँदैछौँ। स्कुलले नै एउटा एकदमै राम्रो इनिसिएटिभ लिएको छ, जो चाहिँ हो एग्रिकल्चर सिकाउँदैछ नानीहरूलाई। यहाँको तपाईँहरू सबैजनालाई थाहै छ, अहिले अल ओभर इन्डियामा चाहिँ मिड डे मिलको लाइक उयो छ होइन, मिड डे मिल गभर्मेन्टले दिने गर्छन्। तर त्यो मिड डे मिल चाहिँ सिर्फ गभर्मेन्टको लागि मात्रै उहाँहरू लाइक उयो भएन क्या, गभर्मेन्टले सब्जी पठाउँछ र हामीहरू गर्छु भन्ने हुँदैन क्या। उहाँहरूले स्टुडेन्टहरूलाई लगाएर, स्टुडेन्टहरू मिलेर, टिचरहरू मिलेर, not only student के, स्टुडेन्टको फ्यामिली, आमा बाबा सबैजना मिलेर चाहिँ गरिरहेको छ एग्रिकल्चर के। सो त्यही हो, अहिले म तपाईँहरूलाई त्यही देखाउन जाँदैछु। यहाँको स्टुडेन्ट, यहाँको टिचर, यहाँको स्टुडेन्टको फ्यामिलीहरू सबैजना मिलेर चाहिँ यस्तो राम्रो इनिसिएटिभ लिएको छ, जो चाहिँ त्यही भेजिटेबल्स चाहिँ मिड डे मिलमै युज गर्ने हुन्छ अरे क्या। सो कति इन्सपायर गरेको के सिक्किमले। मेरो यो खुट्टा फर्किन्छ जहिले पनि, अहिले फेरि पनि फर्क्यो। यहाँ चाहिँ हामीहरू खेती लगाएको ठाउँमा जाँदैछौँ। अब चाहिँ ओ ओ ओ ओ ओ मेरो दाजु त झन्डै लडे। यो चाहिँ स्टुडेन्ट्सहरूले मिलेर गरे।
योपालि चाहिँ हामीले त्यो प्रकारले चाहिँ
यसो यो के के पात छ त्यताउता गरेको हेर।
ओके।
गौत ल्याएर गौतमा त्यहाँबाट त्यो उयो के अरे पिना फिटेर त्यहाँबाट अर्ग्यानिक चाहिँ एकदम सबै कुरा त्यो प्रकारले फार्मिङ गरेको छौँ।
आज चाहिँ यहाँको स्टुडेन्ट र टिचर मिलेर चाहिँ यस्तो दामी काम गर्दैछ क्या। So this is the real togetherness. स्कुलमा नै सबैभन्दा पहिला हामीलाई डिसिप्लिन र स्कुलमा नै हामी सबैभन्दा फर्स्ट म्यानर सिकाउँछ भन्छ नि। सो I think यहाँ स्कुलले चाहिँ एकदमै ब्युटिफुल मेसेज दिइरहेको छ कि टिचर र स्टुडेन्टको बिचमा बन्ड कसरी बस्ने हो भनेर। अनि जति पनि यो फार्मिङ भइरहेको छ नि, यो चाहिँ गभर्मेन्ट स्कुलको जति पनि ल्यान्ड छ नि, त्यसको भित्र नै उहाँहरूले गरिराख्नु भएको छ क्या। It's very beautiful message to each and every one कि यो चिज चाहिँ बादमा भविष्यमा गएर उहाँहरूलाई पनि काम आउनेछ, होइन? सो या।
एउटा हामीले हाल्ने झोला पनि ल्याउनु पर्थ्यो रहेछ अघि माथिबाट।
दुई हातले, दुई हात। हिजोको पनि छ, हिजोको पनि अझै छ म्याम।
आएर खेती गर्दा त्यो जान्न पाएका छौँ भन्ने कुरा। त्यसमा चाहिँ हामीले किताबमा पढ्थ्यौँ मात्रै, अरू बेला चाहिँ कसरी के फल्थ्यो, के थियो भन्ने कुराहरू पढ्थ्यौँ। प्र्याक्टिकली गर्दैछौँ। पोलिनेसनको कुराहरू गरेको जस्तो पोलिनेसन पनि कसरी हुन्छ।
खोर्सानी हातमा दिनु हुँदैन होला नि। हुन त हुन्छ।
यसपालि कस्तो बाली त्यस्तो तरिकाले हामीले अहिले हिमालतिरको चिजबिज ल्यायौँ भने सबै दबाई हुन्छ भनेर राख्छौँ। त्यस्तै तरिकाले पहाडको चिजबिजहरू आज मधेसमा।
खोइ ल, यिनीहरू त खाली हात जाँदैछ त, एउटै काम गरेन रहेछ, सब केटीहरूलाई डोलाइछ यिनीहरूले। अब चाहिँ यिनीहरूले भेजिटेबल्सहरू बोकेर गयो। मेसेज चाहिँ हर स्कुलले देख्नु नै पर्ने हुन्छ अनि हेरेर मतलब सिक्नु नै पर्ने हुन्छ कि मतलब अब सानोमा हामीलाई पनि खेतीबारीको बारेमा सिकाएको छैन भने त हामीलाई नलेज कसरी हुन्छ, होइन? इफ हामीलाई टिचर्सहरूले नै सबसे फर्स्ट ज्ञान दिने भनेको नै हामीलाई टिचर्सहरूले नै हो। आमा आप्पाहरूले त हामीलाई घरको ज्ञान दिन्छ, तर बाहिरी दुनियाँको ज्ञान चाहिँ हामीलाई टिचर्सहरूले नै दिन्छ। अनि फर्स्ट हाम्रो के भन्छ, दुनियाँमा हामीलाई सब कुछ सिकाउने नै टिचर्सहरू हुन्छ क्या। सो हेर्नु न, आजको दिनमा गान्तोकमा, लाइक सिक्किममा, इस्ट सिक्किममा कस्तो राम्रो पहल चलिरहेको छ क्या। मतलब यो गभर्मेन्ट स्कुलको ल्यान्ड थियो रहेछ, अब यसै अब जङ्गल भएर बसिरहेको। सो योलाई कसरी लाइक यसको युज गर्ने भनेर चाहिँ टिचरहरूले सोचेर चाहिँ मिड डे मिलमा जति पनि फार्मिङ गरेर जति पनि फर्टिलाइज भइरहेको छ, जति पनि सब्जीहरू निस्किरहेको छ, त्यो सब चाहिँ मिड डे मिलमा युज गर्दैछ। अनि प्लस यो मिड डे मिलमा युज भयो त अब त्यो एक्स्ट्रा प्र्याक्टिकल कुनै के कुनै के गर्नुभन्दा त यो ठिक हो नि त, डाइरेक्ट सिक्ने ग्राउन्ड टु ग्राउन्ड के। मदर नेचरलाई के चाहियो, के हाल्दाखेरि यो सब्जी हुन्छ, कुन चाहिँ सिजनमा यो सब्जी हुन्छ भन्दाखेरि चाहिँ बेस्ट हो नि त होइन। सो स्टुडेन्टहरूले त्यही पनि सिक्यो अनि सब्जी पनि निस्क्यो है। अनि बहुत कुछ सिक्ने छ आज यो स्कुलदेखि है। सबसे फर्स्ट त तपाईँले देख्नु भइसक्यो होला हामीले के सिकेँ। अब सेकेन्ड अझै के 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 छ त्यो देखाउँदै जान्छु, हेर्दै गर्नु होला भ्लग। अनि I hope तपाईँहरूलाई यस्तो इन्सपायरिङ भिडियोजहरू मेरो युट्युब फ्यामिलीहरूलाई मनपर्छ है। सो यो चिज चाहिँ देखेर निकै स्कुलले जति पनि अहिले स्कुललाई बिजनेसपट्टि लिएर जाँदैछ होइन, we every one knows, सबैले आवाज उठाइरहेको छ स्कुल चाहिँ एउटा बिजनेस भइसक्यो भनेर। तर यहाँको स्कुलले चाहिँ सिकाउँछ, स्कुलमा चाहिँ सिक्ने नै सबैभन्दा ठुलो कुरा हो, बिजनेस होइन।
पालामा पढ्ने चिजहरू यो थियो, मट्टीतेल लाएर धुवा पस्थ्यो।
ल निर्मलजी बोल्दै जानु त तपाईँ।
र अहिले उहाँहरूलाई भन्दा होइन होला जस्तो पनि लाग्छ कतिवटा चिज, र नानीहरूलाई यहीँ ल्याएर देखाउनु।
भ्लग हो। सो तपाईँले भ्लग हेरिरहनु भएको छ पासाङ मोक्तानको होइन। र यो स्कुलको अर्को इनिसिएटिभ चाहिँ मलाई साह्रै राम्रो के लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ नानीहरूलाई चाहिँ आफ्नो जुन संस्कृति, आफ्नो परम्परा जुन छ अनि विशेष त हथकरघाहरू जुन चलाइन्छ हाम्रो होइन समाजमा, यो बारे पनि उहाँहरूले म्युजियम सेटअप गर्नुभएको रहेछ। कति राम्रो, कति इन्सपाइरिङ हेर्नुहोस् न। मलाई पनि कतिवटा थाहा छैन यहाँको है यो अब सामग्रीहरूको नाम, तर यो चाहिँ हाम्रो पुर्खाहरूले चलाउने होइन जुन यो सामग्रीहरू हो। हुनु त अहिले अब यो चलाउँदैन होला कतिवटा सामग्री, तर यो जति पनि जुन हेरिटेज छ यसलाई जगेडा गर्नमा विशेष त लिङ्गी पायोङ जुन स्कुलले एकदमै राम्रो कदम चालेको रहेछ, हामीले यहाँ देख्यौँ। अति नै इन्सपाइरिङ।
यो डोको, यो लेप्चा डोको, नेपाली डोको।
मेरो लागि खिच्यो, मेरो स्कुल।
Good afternoon. Say hi. Hi. Bye bye. के अरे सबसे खुसीको चिज चाहिँ यही थियो, कहिले यो बच्चा र घर पुग्छ।
समष्टि त मिल्ने केही पारि
त्यही त म चाहिँ के सोच्दैछु भन्नुहोस् त, याङ याङ कन्स्टिट्युन्सी सोच्दैछु। त्यही त अचम्म, हाम्रो साउथमा छैन।
मलाई पानी प्यास लाग्यो।
भयो लु, let's go meet the MDM. अब स्कुलको लङ सर्ट लियो, स्कुलको लङ सर्ट लियो।
सो गाइज, यो जो मिड डे मिलको किचन छ यो चाहिँ टिचरहरू, स्टाफहरू सबैजना मिलेर नै खुदको इन्कम सोर्सले बनाएको अरे।
खालि कम्युनिटी पार्टिसिपेसनको बोर्डलाई।
हुन्छ, त्यसैको अलिअलि यसो साह्रो यस्तै गर्नु त।
अनि यो चाहिँ आजको मिड डे मिलको।
नानीहरूले चाहिँ खाइसक्यो अघि।
यो चाहिँ सब्जी हाम्रो यहाँ स्टक त्यही हो, तलबाटै ल्याएको।
मजाले खान्छ है। उतापट्टि खिच न।
यहाँ आन्टी चाहिँ हाम्रो कुक हुनुहुँदो रहेछ मिड डे मिलको। ए दामी दामी दामी।
एउटा मात्रै ड्राइभर
सो गाइज, अब चाहिँ हामीहरू लन्च यति ठिकै।
चम्ची चाहिँदैन।
यो मेरो जोजो, thank you.
डल्ले छ छैन होला है?
खानुहोस् न जोजोलाई। डल्ले, ओ डल्ले अघि त्यो उयो त्यहीमा बारीमै थियो त।
डल्ले डल्ले उमार्नु पर्छ।
स्टुडेन्टले ल्याएको
आशिष दा, ओ आशिष दा, thank you. लसो
तपाईँ पनि खानु न।
होइन सबैजना। ए
सरहरूलाई चाहिँ
it's not डल्ले, it's
ओ यहाँ रहेछ नि त अस्ति मान्छे
thank you ma'am.
गाउँकै त है यो।
हजुर।
हामीले सर खानु न तपाईँहरू।
यम
मिड डे मिल खायो भने फेरि भिडियोमा डर लाग्छ,
मिक्स भेज।
आजकल त डर लाग्छ है भिडियोमा। टेस्टको लागि सर। ल खाएँ म त, भोक लाग्यो बहुत।
निर्मल जो, तपाईँको थाल त नधुँदा हुँदो रहेछ।
मेरो थाल नधुँदा पनि हुन्छ, अर्ग्यानिक फुड।
सो क्लिन। यहाँ क्लिन हुँदैछ अब, all clean.
So म तिमीहरूलाई सानो सानो क्वेसन सोध्दैछु ल। So in how many ways can we reach 100? 25, 25, can you show? 25, okay. 50, 75, okay. 100, okay. यो भयो। So he showed 25, 25. अरू 50 and okay. Yes, can you show? तिमीलाई हामीलाई पढिदिँदैछु ल म। So what is this? This is a catcher. It is called पकड है। यसले चाहिँ तिम्रो एक्ज्याक्ट के गर्छ, फाइभवटै बिट्स के गर्छ, पक्रिन्छ। So can you start from the beginning now, how it is handling the catcher? So like this, 5, okay, continue,
10, 15, 20, 25, 30, 35, 40, 45, 50, 5, 60, 65.
10,
1, 2, 3 and go.
So कुनै पनि स्कुलको मेरुदण्ड भनौँ होइन, त्यो स्कुलको मेरुदण्ड चाहिँ स्कुलको स्टाफहरू हुन्छ है, एसएमसी हुन्छ। अनि लिङ्गी पायुङलाई आज एउटा सफल विद्यालय बनाउनमा यी सबैजना जति पनि टिचर्सहरू हुनुहुन्छ होइन, उहाँहरू नन टिचिङ स्टाफहरूको ठुलो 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 भूमिका रहिआएको छ। तपाईँहरू सबैको लागि थप्पडी। ओके, एकछिन चाहिँ तिमी बस्नुहोस् ल।
सो गाइज, अहिले चाहिँ हामीहरू बाटोमा जाँदै जाँदै एउटा ठाउँमा आइपुग्यो जहाँमा चाहिँ ड्रागन फ्रुटको एकदमै धेरै कल्टिभेसन हुँदो रहेछ। अनि उहाँ अङ्कलले चाहिँ लाइक मतलब सेल पनि गर्नुहुन्छ अरे। सो ड्रागन फ्रुट चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ कि कति एक्सपेन्सिभ छ भनेर है। So look at the view यार गाइज, ड्रागन फ्रुटको कल्टिभेसन पनि आजकल धेरै मात्रामा गर्नु थालेछ। हेर्नु नै ड्रागन फ्रुट त, अरे बाबा रे बाबा, कति धेरै भइरहेको छ है ड्रागन फ्रुट चाहिँ। यस्तो मजाले। मेरो पापाले देखेपछि त पापाले पनि स्टार्ट गर्छ।
यहाँ हेर न, यहाँ देखो, यो चाहिँ ड्रागन फ्रुट हो।
वा,
यो चाहिँ बहुत महँगा हुन्छ। अनि हाम्रो सर बीपी कोइराला सरले चाहिँ यो गर्नुहुन्छ।
नमस्ते सर। ऊ त्यहाँ बस्ने ठाउँ पनि।
It's very healthy. Ashish न,
धन्यवाद, thank you. यहाँमा यति ग्राउन्डमा मात्रै गर्नुहुन्छ कि अझै छ?
छ नि, माथिदेखि छ।
ए
यो कलर कलरको गर्दैछु।
ए
अहिले यो मेरो व्हाइट हो स्पेसली।
हजुर।
फर्स्टमा चाहिँ मैले व्हाइटको गरेँ, एकदमै राम्रो हो।
यो त हेल्थको लागि राम्रो हो नि है।
यो पिङ्क चाहिँ अब भर्खर स्टार्ट हुँदैछ। यो चाहिँ फल्नुको लागि मैले अब निकै ढिलो गरेँ। यो चाहिँ 2015 देखि नै गरेको थिएँ।
कति वर्षमा यिनीहरूले फल दिन थाल्छ?
फल चाहिँ मैले लगभग यो 5 वर्ष, मैले चाहिँ यस्तो हो, यो कटिङबाट गरेको होइन, सिडबाट गरेको।
हजुर। ओ
सिलगढीबाट त्यो किनेर ल्याएर त्यसलाई सिड उमारेर त्यसरी गर्दा 5 वर्ष ग्याप भयो। तर कटिङबाट त 2-1.5 वर्षमा फलिहाल्छ, छिटो छिटो हुन्छ।
कटिङबाट चाहिँ छिटो,
मेरो चाहिँ त्यसरी भएको।
तर फल चाहिँ कटिङले बेसी दिनुहुन्छ कि सिडले?
अब अहिलेसम्म त सिडले पनि राम्रै दिएको छ। कटिङको हेरौँ, म भर्खर गर्दैछु, कटिङ भर्खर गर्दैछु।
ए, कटिङको चाहिँ तपाईँको भर्खर भर्खर। वाह,
यहाँनिर अब यो तपाईँको यो फ्लावर यस्तो छ नि, यो फ्लावर हेर्नुहोस् न, यो रेड हो, यो रेडको, यो व्हाइटको हो।
यो पनि खिच न।
यहाँ रेड पनि रोपेको छ, यो फलेको व्हाइट हो। अब यो यिनीहरू रेड हो, यो रेड हो,
होइन कति टेस्टी।
यो रेड कलर हो। फेरि यस्तो नि, बजारको जुन खाइन्छ नि त्यो हरियो यस्तै टिपेर, यतिकै टिपेर प्याकिङ गरेर पठाउँछ।
हजुर।
यहाँ आइपुग्दा चाहिँ त्यो चाहिँ खल्लो भएको कारण चाहिँ अनि एउटा हाइब्रिड पनि मिठो हुँदैन, यो लोकल हो, यो हाइब्रिड भन्छ, बेसी फल्ने, बेसी फल्ने भने ठुल्ठुलो फल्छ, त्यो पनि मिठो हुँदैन, त्यो पनि मिठो हुँदैन।
कस्तो मिठो है। खिच्यो यो? खिच न। दामी रहेछ यो त।
हजुर, दामी छ।
है?
ड्रागन फ्रुट यति टेस्टी फर्स्ट टाइम खानु।
फर्स्ट टाइम त।
त्यो सिलगढीको मिठै हुँदैन।
अँ, त्यो खल्लो।
त्यो बाहिर चाइनातिरबाट आएको हाइब्रिड हो। फेरि यस्तो कलिलै टिपेर, जस्तो टमाटर पनि त्यसो गर्दो रहेछ नि, टमाटर कलिलै टिपेर प्याकिङ गरेर पठायो, एक महिनामा आइपुग्छ। यो पनि त्यस्तो रहेछ नि त। हाम्रो त यहीँ रातो भएर बिग्रिन्छ होइन, उनीहरूको अब लङ डिस्टेन्स कारोबार।
यो छिटो बिग्रिन्छ भनेर।
हाम्रो त
जाँदा जाँदा नै पाकिन्छ।
पाक्दै जान्छ।
तपाईँले कहाँ कहाँ पठाउनुहुन्छ यो?
होइन, त्यत्रो गर्न भ्याएकै छैन।
ए।
यहीँ गाउँमै यताउता व्यापार छ, यताउता गर्दैछु। कहाँ कहाँ लिनुहोस् है?
सर चाहिँ हेडमास्टर हुनुहुन्छ?
होइन, म एसिस्टेन्ट नै हो।